कृषि वन जिल्ला समन्वय समिति, खाद्य संस्थान पशुसेवा कार्यालय वरिपरिको सरकारी जग्गा अतिक्रमणमा परेको छ। उक्त जग्गामा स्थानीयले घुम्ती पसल, तरकारी बारीको रूपमा प्रयोग गरेका छैनन्। घर निर्माण नै गर्न थालेपछि जग्गा अतिक्रमणको समस्या बाहिर आएको हो। पशु सेवा कार्यालयको कुल जग्गाको क्षेत्रफल 1975 रहेको छ। उक्त जग्गाको तलमाथि स्थानीयले अतिक्रमण गरेपछि समस्या भएको कर्मचारीहरू बताउँछन्। हरेक वर्ष जग्गा मिचेर घर बनाउन थालेपछि कार्यालयको क्षेत्रफल साँगुरो बन्दै गएको निमित्त जिल्ला पशु अधिकृत भीमचन्द बुढा बताउनुहुन्छ।
मालपोत कार्यालय नापी कार्यालयको रेकर्ड अनुसार हाम्रो समथिङ 4 रोपनी जग्गाको हाराहारी छ। त्यो जग्गाको आसपासमा स्थानीय समुदायको पनि जग्गा पर्ने भएकोले केही नापीको तथ्याङ्क अनुसार केही अलिकति घटेको अनुभव हामीले गरिरहेछौँ र योभन्दा विगत सर्वदलीय मिटिङद्वारा पनि हामी त्यो जग्गा नाप नक्सा गरियो। त्यो गर्दाखेरि जुन हुनुपर्नेमा त्योभन्दा कम देखिन्छ अहिले नक्सामा।
जिल्ला विकास समितिको नयाँ र पुरानो गरी करिब 12 मिटर भन्दा बढी जग्गा अतिक्रमण गरिएको छ। जिल्ला समन्वय समितिको सरकारी जग्गामा निजी व्यक्तिले घर बनाएपछि समितिले उल्टै सहमति गरेर जिम्मा लगाएको छ। अहिले जिल्ला अदालत लगायत सरकारी कार्यालयहरूलाई आफ्नो जग्गा जोगाउन निकै हम्मे हम्मे परेको छ। गमगढी बजारको मुटुमा रहेको कालिका मालिका मन्दिरको वरिपरिको अधिकांश जग्गा अतिक्रमणमा परेको छ। मन्दिरको जग्गाको क्षेत्रफल पहिले 8500 रहेको भए पनि अहिले 2248 मिटरमा सीमित बनेको छ।